नमस्कार दर्शकवृन्दहरू, आज पुस 23 गते बुधबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। भेनेजुलामा अमेरिकी हमला विरुद्ध माइतीघरमा विरोध प्रदर्शन। निर्वाचनमा कुनै दलसँग गठबन्धन हुँदैन, रवि बालेन एकताले डराएका छैनौँ, संयोजक दाहाल। नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी घोषणा पुस 29मा। सूचना तथा प्रसारण विभागका तत्कालीन महानिर्देशक परियार सहित 7 जना भ्रष्टाचार मुद्दामा विशेष अदालतले दियो सफाई। सबै भुक्तानी विद्युतीय माध्यमबाट गर्न बीमा कम्पनीलाई प्राधिकरणको निर्देशन। सिनामंगलको काठ गोदाममा भीषण आगलागी। अमेरिकी अदालतमा मुदोर। ट्रम्पको निशाना अब कता?
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। भेनेजुलामा भएको अमेरिकी हमला विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा मंगलबार प्रदर्शन गरिएको छ। केन्द्रीय संयुक्त सङ्घर्ष समिति र प्रगतिशील रूपान्तरण आन्दोलनले आज दिउँसो प्रदर्शन गरेका हुन्। उक्त सङ्घर्ष समितिमा नेपाली कम्युनिस्ट पार्टी नेकपा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेकपा जनपद र समाजवादी कम्युनिस्ट पार्टी सम्मिलित छन्। उनीहरूले भेनेजुलाको सार्वभौमिकताको रक्षाका लागि सङ्घर्ष गरौँ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद लगायतका नारा लेखिएका प्लेकार्डसहित प्रदर्शनमा उत्रिएका थिए। अमेरिकी सेनाले भेनेजुलाको राजधानी काराकासमा अप्रत्याशित हमला गर्दै राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई कब्जामा लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुलामा सुरक्षित र सही रूपमा सत्ता हस्तान्तरण नभएसम्म अमेरिकी सेनाले चलाउने घोषणा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले राष्ट्रिय सभा तथा प्रतिनिधि सभामा सदस्य निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नहुने बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय परिसर डाँडामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कुनै पनि दलसँग गठबन्धन गर्नेबारे कुरा नभएको र नहुने बताएका छन्। उनले काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको एकताले आफूहरू नडराएको पनि जिकिर गरे। हामी रवि बालेनको गठबन्धनबाट बिल्कुल डराएका छैनौँ। रविलाई मेरै क्याबिनेटमा दुई चोटि गृहमन्त्री बनाएको हो। उहाँसँग कुरा गर्न मैले कुनै आइतबार पर्खनु पर्दैन। उनले आफूहरू कसैसँग नडराएको दोहोर्याउँदै आउँदो निर्वाचनमा नेकपा एक्लै जनतामाझ जाने पनि बताए। उनले पार्टी कामको सिलसिलामा भारत भ्रमणमा गएको दावी गर्दै सो क्रममा भारतीय जनता पार्टीको केही नेतासँग अनौपचारिक छलफल भएको बताए। नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको घोषणा र शपथ ग्रहण कार्यक्रम यही पुस 29 गते हुने भएको छ। केन्द्रीय कमिटी घोषणा र शपथ कार्यक्रम पुस 29मा हुने नेकपा प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिए। 17 घटक एकतापछि बनेको केन्द्रीय समिति करिब 2500 हुने छ। केन्द्रीय कार्यसमिति भने 601 सदस्यीय हुनेछ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको बैठकले केन्द्रीय कमिटीभित्रका सञ्चालकहरूको पनि निर्माण गर्ने निर्णय गरेका नेता झलनाथ खनालले जानकारी दिए। माओवादी एकीकृत लगायत दलबीच कार्तिक 19मा एकीकरण भए पनि सङ्गठन संयोजना भएको छैन। सूचना तथा प्रसारण विभागका तत्कालीन महानिर्देशक प्रदीप परियार सहित 7 जनालाई भ्रष्टाचार मुद्दामा विशेष अदालतले सफाई दिएको छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रहेका बेला परियार सहितले मिलेमतोमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 28 जेठ 2082मा दायर गरेको मुद्दा विशेष मंगलबार सफाई दिएको हो। परियारसहित महानगरका तत्कालीन निर्देशकहरू रविन्द्रमान श्रेष्ठ, युवराज अधिकारी, बसन्त आचार्य, नमराज ढकाल, सहायक निर्देशक उत्तम दाहाल र इन्जिनियर दर्नाजन गिरीविरुद्ध अख्तियारले मुद्दा दायर गरेको थियो। सातैजना प्रतिवादीलाई अख्तियारले जनहित 4,31,82,200 रुपैयाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना र कैद सजायको माग दाबी गरेकामा विशेषले अभियोग दाबी नपुगे फैसला गरेको हो। महानगरपालिकाको प्रमुख सामाखुसी करिडोर अन्तर्गत वंशुधारदेखि म्यापेसम्म ढल निर्माणसम्बन्धी ठेक्कामा अनियमित गरेको आरोपमा अख्तियारले अनुसन्धान गरेको थियो, जसमा सबैभन्दा कम अङ्कमा कबोल गरेको ठेकदारलाई अयोग्य ठहर गरी बढी अङ्क कबोल गरी ठेक्का लगाएको अभियोगमा उनीहरूविरुद्ध मुद्दा दायर गरिएको थियो। सञ्चालनमा रहेका बीमा कम्पनीले आउँदो 1 माघदेखि सबै प्रकारका भुक्तानी विद्युतीय माध्यम बैंकिङ प्रणालीबाट गर्नुपर्ने भएको छ। बीमा प्राधिकरणले मंगलबार परिपत्र जारी गरेर सबै बीमा कम्पनीहरूलाई उक्त निर्देशन दिएको हो। त्यहाँबाट हुने सबै प्रकारका भुक्तानीहरू माघ 1 देखि सोझै सम्बन्धित व्यक्ति वा संस्थाको बैंकिङ खातामा अनिवार्य रूपमा विद्युतीय प्रणालीमार्फत गर्ने व्यवस्था मिलाउन निर्णयअनुसार परिपत्र गरिएको छ, प्राधिकरणद्वारा जारी निर्देशनमा भनिएको छ। हाल नेपालमा जीवन बीमा कम्पनी, निर्जीवन बीमा कम्पनी, लघुवित्त कम्पनी, पुनः बीमा कम्पनी र बीमा दलालहरू सञ्चालनमा छन्। उल्लेखित निर्देशन सबै कम्पनीहरूका लागि हो। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशन 2082 मा बीमकले बीमक लेख अन्तर्गत दाबी भुक्तानी गर्दा अनिवार्य रूपमा बीमा लेखका शर्त वा प्रचलित कानून बमोजिम भुक्तानी पाउने व्यक्तिको बैंक वा वित्तीय संस्थामा रहेको खातामा जम्मा हुने गरी भुक्तानी गर्नुपर्ने व्यवस्था गरिएको प्राधिकरणका उक्त निर्देशन जारी भएको हो। काठमाडौँको सिनामङ्गल गौरी गाउँको एक काठ गोदाममा भीषण आगलागी भएको छ। आगलागी नियन्त्रणमा लिन गएका दुई दमकलमध्ये एउटाले मात्र घटनास्थल पुगेको छ भने साँघुरो बाटोका कारण अर्को जान सकेको छैन। उक्त गोदाममा आगलागी हुनुअघि 3-4 जना बालकहरू खेलिरहेको देखिएको र उनीहरूलाई बाहिर पठाएको केही बेरमै धुवाँ देखिएको काठ गोदामका साहुले बताएका छन्। आगलागीका कारण भौतिक क्षति भए पनि मानवीय क्षति भएको बारे जानकारी नआएको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक टर्मिनल प्रमुख गोपाल घिमिरेले अहिले धुवाँले उडानलाई अवरुद्ध नगरेको बताएका छन्। अमेरिकाद्वारा कब्जामा लिइएका भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई सोमबार अमेरिकी अदालतमा उपस्थित गराइएको छ। गत 3 जनवरीमा अमेरिकी सैन्य कारबाहीका क्रममा पत्नी सिलिया फ्लोरेससहित पक्राउ परेका मदुरोलाई सोमबार न्युयोर्क सिटी अदालतमा उपस्थित गराइएको हो। अमेरिकाले मदुरो विरुद्ध 2020 मा लागु औषध तस्करीको अभियोग दर्ता गरेको थियो। शनिबार सार्वजनिक गरिएको नयाँ अभियोगपत्रमा मदुरोले भेनेजुएलाको सत्तामा रहँदा मेक्सिकोको सिनालोआ र जेटालास जस्ता कुख्यात कार्टेलहरूसँग मिलेर अमेरिकामा हजारौं टन कोकेन भित्र्याएको पनि उल्लेख छ। त्यस्तै मदुरोले आफ्नै नेतृत्वमा स्टेट स्पोन्सर्ड लागुऔषध तस्करी सञ्चालन चलाएको र त्यसबाट प्राप्त रकम आफ्नो र परिवारको हितमा प्रयोग गरेको आरोप छ। विदेश मन्त्री रहँदा उनले लागु औषध तस्करहरूलाई कूटनीतिक राहदानी बिक्री गरेको र तस्करीको पैसा ओसारपसार गर्न कूटनीतिक च्यानल प्रयोग गरेको पनि अभियोगपत्रमा छ। अदालतमा मदुरोले आफूमाथि लगाइएको सबै आरोपहरू अस्वीकार गरेका छन्। म मेरो देशको निर्वाचित राष्ट्रपति हुँ। कुनै अपराधमा दोषी छैन, निर्दोष छु, उनले अदालतमा भनेका छन्।
वीरगञ्जमा सोमबार साँझ 6 बजेदेखि लगाइएको कर्फ्यूलाई स्थानीय प्रशासनले निरन्तरता दिएको छ। सुरुमा सोमबार साँझदेखि मङ्गलबार बिहान 8 र त्यसपछि मङ्गलबार बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्मका लागि कर्फ्यू जारी गरिएको थियो। यसअघि सोमबार दिउँसो 1 बजेदेखि निषेधाज्ञा जारी गरेकोमा स्थिति नियन्त्रणमा आउन सकेको थिएन। वीरगञ्जको पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेट क्षेत्रभित्र कर्फ्यू लगाइएको छ। धनुषाको कमला नगरपालिका 6 सुखवा मराना स्थित मस्जिदमा शनिबार राति भएको तोडफोडका विरोधमा वीरगञ्जका मुस्लिम समुदायले आइतबार वीरगञ्जमा प्रदर्शन गरेका थिए। मुस्लिम समुदायको प्रदर्शनको प्रतिक्रियामा हिन्दू समुदायले पनि आइतबार राति र सोमबार बिहानैदेखि प्रदर्शन गरेपछि वीरगञ्जको स्थिति तनावग्रस्त भएको हो। यसैबीच जिल्ला प्रशासन कार्यालयको आह्वानमा हाल जिल्ला प्रशासन कार्यालयमै सर्वदलीय तथा सर्वपक्षीय बैठक जारी रहेको छ। बैठकमा सहभागी जनता समाजवादी पार्टीका नेता तबरेज अहमदले बैठक हाल पनि जारी रहेको बताए। उनले बैठकमा सरोकारवालाहरूले आआफ्नो भनाइ राखेको उत्पन्न जटिल परिस्थितिको सहजपूर्ण निकास निकाल्ने प्रयास पनि जारी रहेको बताए।